आज चाहिँ हामी यता दिदी बहिनी लगायत हामी चाहिँ आज काठमाडौँमा के गर्नु सबै भन्ने
सपिङ गर्नु भन न।
त्यति सपिङ गर्ने।
सपिङ गर्नको लागि जाँदैछौँ न्यु रोडतिर। यता हाम्रो दिदी हुनुहुन्छ, यता बहिनी लगायत म छु। आज चाहिँ हामी न्यु रोडतिर जाँदैछौँ। ल साथीहरू, मैले चाहिँ अब धरहरामा निःशुल्क पार्किङमा गाडी राखिसकेँ, बाइक राखिसकेँ। अब दिदीहरू चाहिँ उतातिर सपिङ गर्दै हुनुहुन्छ होला सायद, म उहाँलाई भेट्छु। त्यसपछि हाम्रो आज दिनभरिको काम भनेको सपिङ गर्ने ओर्ने, कपडा सपडा हेर्ने, त्यही मात्रै छ। म चाहिँ आज गल्ली गल्ली हिँडिराखेको छु एक्लै। मेरो पछाडि देखेको छ मासु बजार धरहराको, उहाँ हुनुहुन्छ दिदीहरू चाहिँ। हेलो, कता लोकेसन खोज्दै खोज्दै यता आइपुग्नु भएको?
हजुर,
लोकेसन खोज्दै खोज्दै
त्यो कपडा लिँदा हुनु
अब त मैले यसरी भिडियो मात्रै बनाउने, तपाईँहरू हेर्नु। साथीहरू, तपाईँहरूलाई मासु खानु मन छ भने यहाँ पनि छ है। ल, खसीको मासु कस्तो कटिङ भइरहेछ यहाँ, यता कटिङ भइरहेछ, यता चाहिँ ब्रोइलरको कटिङ भइरहेको छ। सुकुटी सुकुटी पनि देखाउनु पर्यो नि त, सबै जोरदार गरेर पऱ्यो।
कति राम्रो राम्रो कपडा कि केटाहरूको त वा सुकुटी तर खाना खाएर अगाएर आएको है।
हो, यस्तो गर्ने हो,
सुकुटी कहाँ?
यतिको बोलिदिने मान्छे होइन भरे मेरो फेरि 200-400 भयो भने यसो भ्युज थपिन्छ नि।
ए बोल्न त हामीलाई भन न, हामीलाई।
यहाँनिर रहेछ स्कुटी मिलियन।
सुकुटी चाहिँ नछुटै देखाऊ है।
स्कुटी कति धेरै रहेछ है यो, तर महँगो होला।
माछा चाहिँ देखाए देखाऊ, नदेखाए नदेखाऊ।
माछा तपाईँ के माछा मन पर्दैन तपाईँलाई?
ठिक ठिकै सुकुटी चाहिँ क्या
कपडा पसलको बजार आइपुग्यो है साथीहरू। हामी चाहिँ लेडिजहरूको त्यो चाहिँ भोटेबाल भन्ने ठाउँमा चाहिँ हामी हेर्नु उठेको अनुहार हेर्नुहोस्।
आँखा भिडियो गरेको
फाइनली आफ्नो डेस्टिनेसनमा भन्नु न, बल्ल बल्ल कम्ती खोजेको यसलाई।
के गर्नु यो, के गर्नु भयो?
फाइनली आफ्नो डेस्टिनेसन आइपुग्यो। डल्लो खालको त्यति आएको थिएन।
आएको थियो डल्लो खालको दिदी आएको थियो। अनि
ल, हाम्रो सपिङ एक ठाउँमा चाहिँ सपिङ भइसक्यो, लगभग
यति नै हो नि हाम्रो।
पेन्ट खोइ पेन्ट, पेन्ट खोइ पेन्ट।
यति भइसक्यो सपिङ। पेन्ट यहीँ हालिदिनु लु बोक।
त्यहाँ तिमीले भिडियो गर्दैछौ भने यसको दाम पनि भनिहालौँ न।
5100 होइन, 22,500 र 5100 प्लस यो फर्स्ट सपिङ।
भरिपूर्णै सामान बोकायो, यही सामान।
ल, सामान लिएर हामीले चाहिँ यो खै के ठाउँबाट भोटेबालदेखि चाहिँ लगभग अब हाम्रो रञ्जना कम्प्लेक्स भन्ने ठाउँतिर जान जाँदैछौँ।
रञ्जना स्टोर भन्नु न।
कम्प्लेक्स भन्ने ठाउँतिर। खै दिदी, अस्तिको भिडियो पनि एडिट गरेको छैन, अल्छी लाग्छ यो एडिट गर्नु, बनाउनु थुप्रो बनाउँछु
धेरै अल्छी गरेर हो तपाईँ।
नत्र 15 दिनमा
27,600 रहेछ है, 27,600को सामान कता यहाँ? यो 27,600को सामान
27,600को सामान भनेपछि व्यापारीहरूलाई कति गाह्रो छ।
एक झोला
धेरै गाह्रो छ नि।
ए स्कुटी आयो।
आजकल त यस्तो छ, के भन्नु के भनेदेखि अब 12 2000 मतलब 1500 कति हो यसको प्राइस भन्दा 1500 600मा दिने भन्दा चाहिँ सजिलो हुन्छ हामीलाई होइन।
ए औ
तर व्यापारीको चाहिँ पीडा हुँदो रहेछ। जब मैले गर्न थालेँ तब मात्रै भनौँ न, अरू आफै त्यस्तो नराम्रो भन्नु खोजेको त होइन।
अनि थाहा भयो यति बिजोग।
हामी अब व्यापार नगर्ने खोज्नेमा त अब अन्जान पनि हुन्छ नि त।
त्यस्तो छ। अब यस्तो दुःख गरेर लानु परेछ होइन, यहाँ आएर काठमाडौँमा आएर।
आज यो भाइ र बहिनी छ र मात्रै नत्र होइन, म एक्लै नै कतिवटा बगानदेखि ल्याएर
त्यस कारणले व्यापार गर्नु त्यति सजिलो छैन। यो चाहिँ सबै यता प्रायः नेपाली पसलहरू रहेछ। नेपाली पसल मतलब नेपाली कपडाहरू, प्रोडक्टहरू नेपाली। यसको नाम किन छोडेको भने नि, यसरी हात मिलाउनु क्या। ए यो झरीको त
खोइ मलाई
के गर्नु हो, होस् नलाने ल फेरि आउँछ।
लानु है, लानु लानु भयो।
सिङ्गल चाहिँ
यहाँ एउटा स्ट्यान्ड लिएर आउनु पर्ने रहेछ, भिडियो बनाउनलाई सजिलो हुन्थ्यो। हातले गाह्रो हुने। हेर्नुहोस् है, होलसेल पसल कस्तो दामी दामीको छ है। यता मान्छे पनि बिक्रीमा छ।
एउटा कपडा।
पैसा तिमीलाई खातामा देखाइदिन्छु ल, मेरो कति छ।
आउन राम्रो
रुत्नालाई रुतेको फर्स्ट सेलरी होइन,
चुप लाग्नु तपाईँलाई
फर्स्ट सेलरीले केही किन न त।
भने चाहिँ म त।
दामी ल है होलसेल। यो चाहिँ जेन्ट्सको है क्या। खै आज दिनभरि अल्छी लागिसक्यो। ल फाइनली साथीहरू, हामीले चाहिँ लगभग सपिङ गरेर अब सकिसक्यो। अब चाहिँ हाम्रो सपिङ गरेर अब सकेर अब हामी चाहिँ घर जाँदैछौँ। लगभग अहिले 2-3 बज्न लागिसक्यो।